नेपाली तालिममा यहाँहरू सबैलाई स्वागत छ। घरबाटै लोकसेवा तयारी श्रृंखला 10 विषयगत प्रश्न उत्तर प्रकाशित गोरखापत्र 2075 वैशाख 12 गते बुधबार ज्ञानसागर विषयगत प्रश्न उत्तरको 1 नम्बर। नेपालको संविधान अनुसार लोकसेवा आयोगको गठन के कसरी हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। नेपालको संविधानको धारा 242 अनुसार नेपालमा लोकसेवा आयोग रहने, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने। अध्यक्ष र सदस्यको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। लोकसेवा आयोगका सदस्यमध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्ति मध्येबाट र बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्ययन, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गर्ने ख्याति प्राप्त गरेका व्यक्तिहरूमध्येबाट नियुक्त हुने व्यवस्था छ। लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुने तथा निजको पुनः नियुक्ति नहुने व्यवस्था छ। तर सदस्यलाई अध्यक्षको पदमा नियुक्त गर्न सकिने र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गर्ने व्यवस्था छ। लोकसेवा आयोगको अध्यक्ष र सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य नहुने तर राजनीतिक पद, कुनै विषयको अनुसन्धान, जाँचबुझ, छानबिन, कुनै विषयको अध्ययन, अन्वेषण गरी राय पेश गर्ने पदमा नियुक्ति भई काम गर्न सकिने व्यवस्था छ। यो भयो नेपालको संविधान लोकसेवा आयोगको गठन के कसरी हुने व्यवस्था छ यसको उत्तर। धन्यवाद।